नमस्कार, कार्यक्रम माउन्टेन हेल्थ डेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, पछिल्लो समयमा वायु प्रदूषण बढेसँगै रोगको विभिन्न चरणहरू पनि बढ्दै गइरहेका छ। दिन प्रतिदिन मानिसहरू आफ्नो दिनचर्यामा व्यस्त हुँदाखेरि, एक्सर्साइजहरू कम गर्दाखेरि वा आफ्नो जीवनलाई आधुनिकतातर्फ मोड्दै लाँदाखेरि मानिसहरू आफ्नो जनजीवन नै बिर्सिरहेका छन् र सामाजिक बन्न नै बिर्सिसकेका छन्। सामाजिक परिवर्तनलाई र आधुनिकतालाई आत्मसात गर्नु राम्रो कुरा हो, तर मानिसले आफ्नो स्वास्थ्यप्रति पनि ध्यान दिन छाडिसकेका छन्। बिहानदेखि बेलुकासम्म उनीहरू यति बिजी हुन्छन् कि मानिसलाई 5 मिनट एक्सर्साइज गर्ने समय पनि अहिले कम हुन थालेको छ। आजको माउन्टेन हेल्थ डेस्कको यस अङ्कमा हामी मानिसहरूमा पछिल्लो समय नसा च्यापिने, नसा च्यातिने विभिन्न प्रकारका रोगहरू परिरहेका छन्। अस्पतालमा यदि हामी अहिले जाने हो भनेदेखि नसासँग सम्बन्धित भएर 35 वा 55 वर्ष उमेरका मानिसहरू होइन, भर्खरका युवा युवतीहरूमा यो समस्या विकराल रूपमा पाइरहेको छ। बाइक चलाउने समस्यादेखि होस् वा लामो समयसम्म एउटै ठाउँमा बसेर काम गर्ने मानिसहरूमा होस् वा धेरै बच्चा जन्माएकी महिलाहरूमा होस् वा धेरै काम गर्ने मानिसहरूमा ढाडमा वा उसको पुरै शरीरमा कुनै न कुनै ठाउँमा नसा सम्बन्धी समस्या हामीले पाएकै हुन्छौँ भनेर चिकित्सकहरूले बताइरहेका छन्। खासमा नसा च्यातिने समस्या वा नसामा समस्या किन देखा पर्छ त? यो यदि मानिसहरूको शारीरिक संरचना अनुसार फरक फरक हुन्छ वा नसा सम्बन्धी रोग लाग्नका लागि पछिल्लो समयमा यसको कारक तत्त्व चाहिँ के हो त? आज हामी यिनै विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला यहाँहरूलाई प्रस्तुत गर्दैछौँ नसा रोग सम्बन्धी एउटा जानकारीमूलक रिपोर्ट। पछिल्लो समय अस्पतालहरूमा नसा रोग सम्बन्धी बिरामीको चाप बढ्दै गइरहेको छ। नसर्ने महामारीका रूपमा देखा परिरहेको कम्मर दुखाइ नसा च्यापिएको कारणले पनि हुन सक्दछ। नसा च्यापिनु आफैमा कुनै रोग नभएर ढाडको हड्डी, डिस्क, लिगामेन्ट, मांसपेशी तथा नसाको कमजोरीले गर्दा उत्पन्न हुने यान्त्रिक समस्या हो। नसा च्यापिने समस्यालाई बुझ्न ढाड तथा मेरुदण्डको रचना र क्रियालाई बुझ्न निकै नै जरुरी छ। हाम्रो मेरुदण्ड मुख्य रूपमा अलग अलग हड्डीहरूको दण्डकार संरचना हो। नसा च्यापिने समस्या यिनै डिस्क, हड्डी र नसाको नसासँग अन्तर्सम्बन्ध छ। यी डिस्कहरूले आफ्नो ठाउँ छोड्दा मेरुदण्डको मुख्य नसा तथा कर्डबाट निस्किएका नसाहरूलाई थिचिदिन्छ र यसरी डिस्कले ठाउँ छाड्नुमा धेरै कारण रहेका छन्। नसा च्यापिने मूल कारण भनेको खराब पोस्चर बसाई पनि हो। यस्ता खराब जीवनशैली भएका व्यक्तिहरूमा यो समस्या ज्यादा देखिने गरेको छ। यस्ता व्यक्तिहरूको डिस्क तथा हड्डी चाँडै खिने, सुनिने र खोटिने हुने गर्दछ। च्यापिँदा मुख्यतः नसाको क्रिया अवरुद्ध हुन जाँदा कम्मर दुख्ने, च्यापिएको नसा भएको गोडातिर दुख्ने, गोडा निदाउने, झमझमाउने, लाटो हुने र बिस्तारै गोडा र ढाड चलाउन नसकिने यो रोगका मुख्य लक्षण हुन्। समस्या बढ्दै गएका गोडा सुक्दै जाने र प्यारालाइसिस हुने सम्भावना हुने गर्दछ। उपचार गराउनु नै पर्ने अवस्था आएमा विज्ञ स्नायु शल्य चिकित्सकबाट नै गराउनु पर्दछ। सावधानीहरूमा नियमित रूपमा व्यायाम गर्ने बानी बसाल्नु पर्दछ। अङ्ग व्यायाम, रिड व्यायाम, शिथिलीकरण व्यायाम, प्रातःभ्रमण जस्ता व्यायामले शरीरका हाड तथा जोर्नीहरूलाई मजबुत बनाउनुका साथै ढाडलाई तन्दुरुस्त राख्न मद्दत पुर्याउने गर्दछ। समाजमा पछिल्लो समयमा मानिसहरू विभिन्न गह्रौँ खालको कामहरू गर्ने, एक्सर्साइज कम गर्ने गर्नाले पनि यस्ता समस्या बढेका छन् भनेर चिकित्सकहरूले बताउने गर्दछन्। र मानिसहरू यस्ता साना समस्या देखिसकेपछि यसको दुखाइ कम गर्नका लागि औषधिको सहारा पनि लिने गर्दछन्। तर अपरेसन गर्नुपर्ने वा प्राकृतिक उपचार, एलोपेथिक उपचार र फिजियोथेरापी चाहिँ कुन चाहिँ कन्डिसनमा गइसकेपछि चाहिँ मानिसले यो उपचारलाई, यो ट्रिटमेन्टलाई चाहिँ फलोअप गर्नुपर्ने हो, आफूले आत्मसात गर्नुपर्ने हो, यसको पनि एउटा स्टेज अनुसार फरक हुने गर्दछ। अब हामी यहाँहरूलाई डाक्टरसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ।
दर्शकवृन्द, हामी यति बेलामा माउन्टेन हेल्थ एक्समा छौँ। माउन्टेन हेल्थ एक्सको आजको अङ्कमा हामी नसा च्यापिने र यसको उपचार विधिका बारेमा कुराकानी गर्नेछौँ। पछिल्लो सामाजिक परिवेश हेर्ने हो भने मानिसहरूको जीवन एकदमै आधुनिकतातर्फ गइरहेको छ। व्यायाम गर्ने बानी पनि मानिसमा हटिसकेको छ र विभिन्न प्रविधिमा मानिसहरू लाग्दाखेरि र आफ्नो दैनिकी जीवनलाई अस्तव्यस्त बनाउँदाखेरि र खानपिनका कारणले गर्दाखेरि पनि पछिल्लो समयमा मानिसहरू अस्वस्थ बन्दै गइरहेका छन्। यति बेलामा अस्पतालहरूमा हेर्ने हो भने नसा सम्बन्धी रोग लागेका बिरामीहरू निकै नै बढिरहेका छन्। वर्तमान परिवेशमा दिनहुँ प्रायःजसो अनेक प्रकारका रोगहरू पनि सुरु भएका छन्। यद्यपि मनसुन पनि सुरु भइसकेको छ। यसमा पनि आज चाहिँ हामी यस अङ्कमा नसा च्यापिने बिरामी रोगीहरू नै किन बढिरहेका छन् त, आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। हामीसँग कुराकानी गर्नका लागि न्युरोलोजिस्ट डाक्टर सुरेश सापकोटा हाम्रो स्टुडियोमा यति बेलामा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद।
भनौँ न, पछिल्लो समयमा एउटा व्यायाम गर्ने बानी कम भएर भनौँ वा मानिसको सेड्युल नै यति बिजी छ कि अहिले मानिसहरू धेरै प्रकारका रोगहरूबाट ग्रसित भइरहेका छन्। आज हामी न्युरोको त अब धेरै नै प्रकारका रोगहरू हुन्छन्, हामी चाहिँ नसा च्यापिने रोगका बारेमा कुराकानी गऱ्यौँ। यो नसा च्यापिएको कसरी थाहा पाउने वा कसरी च्यापिन्छ डाक्टर साहब यो नसा चाहिँ?
नसा कस्ता मान्छेहरूमा बढी च्यापिने समस्या देखिन्छ भनेर जानकारी लिनु जरुरी छ। मानिस मात्र एउटा यस्तो प्राणी हो जुन चाहिँ दुईटा खुट्टामा उभिएर हिँड्ने गर्छ। चार खुट्टाबाट दुई खुट्टामा उभिने जुन क्रम इभोल्युसनको क्रममा हामी आइपुग्यौँ, त्यो गर्दाखेरि हाम्रो शरीरलाई धान्नको लागि मेरुदण्डले, पछाडिको हाम्रो मेरुदण्ड जुनमा चाहिँ मूल नसा हाम्रो बसेको हुन्छ, त्यो मूल नसाले अथवा मेरुदण्डले धेरै नै मेहनत गर्नुपर्ने हुन्छ। त्यो शरीरको भार र वजनलाई चाहिँ मेरुदण्डले ट्रान्सफर गरेर खुट्टाहरूमा लिएर जाने र हामी अनि बिस्तारै उभिएर हिँड्न सक्ने त्यसरी चाहिँ हुने हो।
हजुर।
अब यो क्रममा चाहिँ हाम्रो व्यायाम नगर्ने, मांसपेशीहरूको चाहिँ मजबुतीको लागि हामीले काम नगर्ने, साथसाथै चाहिँ अल्छीपना बढ्दै जाने, ओबेसिटी अथवा चाहिँ मोटोपना बढ्दै जाने, यी समस्याहरूले गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा हाड जोर्नीको खिने, जोर्नीहरू खिने समस्या र त्यसका साथसाथै इन्टरभर्टिबल डिस्क जुन हुन्छ त्यो चाहिँ फुस्किने र चाहिँ पछाडिपट्टि गएर नसाहरूलाई च्यापिने रोग चाहिँ अत्याधिक मात्रामा देखिन थालेको।
हजुर। हजुर, यो समस्या धेरै मानिसहरूमा पनि देखा परिरहेछ। जस्तो एउटा भनौँ न, पहिला चाहिँ उमेर भइसकेका एउटा वृद्ध वृद्धाहरूमा यो देखिन्थ्यो भने अहिले त टिनेजरहरूमै यो समस्या अलिकति विकराल नै देखिरहेको छ। यसमा पनि अलिकता मोटा व्यक्तिहरू वा धेरै बच्चा जन्माएको महिलाहरूमा र लामो समयदेखि जो ड्राइभिङ गरिरहनु भएको हुन्छ यस्तो मानिसमा पनि देखा परिरहेको छ नि, यसको कारण चाहिँ के होला?
यसमा चाहिँ के हो भन्दाखेरि मांसपेशीहरूले हड्डीलाई चाहिँ जोर्नीहरूलाई जति सहयोग गर्नुपर्ने हो त्यो सहयोग नमिलेको कारणले गर्दाखेरि चाहिँ बिस्तारै हड्डीहरू खिन थाल्ने, हड्डी र जोर्नीहरूको बिचमा चाहिँ जुन तारतम्यता हुनुपर्ने हुन्छ त्यो चाहिँ खराब बन्दै बन्दै बिस्तारै एकुमुलेट भएर जाने र अनि कालान्तरमा गएर नसाहरू च्यापिने, हड्डीहरू खिएर चाहिँ नसा बस्ने घर साँगुरिएर जाने यी समस्याहरू देखिने हुन्छ।
हजुर। हजुर। एउटा मानिसमा यो हड्डी खिने समस्या चाहिँ कति बेलामा देखा पर्ने हो खासमा?
यो रोग प्राय गरेर अधवैँसे उमेरमा भनेको 35 देखि 55 वर्षको उमेरको मान्छेहरूमा अत्याधिक रूपमा देखिन्छ र यसबाहेक चाहिँ 55 वर्षपछि पनि र अगाडि पनि यो देख्न सकिन्छ।
हजुर, भनेपछि 35 वर्षदेखि 55 वर्षभित्रका मानिसहरूमा चाहिँ हड्डी खिने समस्या देखियो।
मान्छेमा चाहिँ समस्या।
भनेपछि अस्पतालमा के छ अहिले? जस्तो यो हड्डी खिने समस्या लिएर मानिस धेरै आइरहेका छन् वा च्यापिएको समस्या लिएर आएका छन्, के छ अस्पतालमा चाहिँ बिरामीको सङ्ख्याले के देखाउँछ?
हड्डी खिने र नसा च्यापिने चाहिँ यिनीहरूको आपसमा एकदमै गहिरो सम्बन्ध छ।
हजुर।
हड्डीहरू र जोर्नीहरू खिँदै जाँदाखेरि चाहिँ त्यो जुन जोर्नीहरूको छिद्रबाट नसाहरू बाहिर निस्किने हुन्छ त्यसमा चाहिँ गएर असर गर्ने र अनि नसा कालान्तरमा नसा च्यापिने चाहिँ देखिन्छ।
हजुर। डाक्टर साहब, जस्तो यो एउटा खिने समस्या भयो, एउटा च्यापिने समस्या भयो, यसको अन्तर सम्बन्ध गहिरो रूपमा हुन्छ भन्नुभयो यहाँले। यो खराब जीवनशैलीका कारणले गर्दाखेरि पनि जस्तो कहिलेकाहीँ चाहिँ हड्डी घोटिने होइन, र त्यसमा पनि कहिलेकाहीँ चाहिँ सुनिने पनि समस्या देखिन्छ नि, यो चाहिँ फेरि कस्तो प्रकारको?
हजुर, डिजेनेरेटिभ स्पाइन डिजिज भन्छौँ हामीले यसलाई। यो चाहिँ एउटा स्पेक्ट्रममा पर्छ। यो स्पेक्ट्रमभित्र चाहिँ हड्डीहरू, मांसपेशी र हड्डीको अघि मैले भनेको जस्तै बिचको चाहिँ तारतम्यता नमिल्दाखेरि चाहिँ हड्डीहरू जोर्नीहरू खिँदै जाने र चाहिँ अन्ततोगत्वा त्यो बिचमा रहेका नसाहरू च्यापिने हुन्छ र चाहिँ यो हड्डीहरू खिने समस्या चाहिँ त्यही अघि मैले भने जस्तै 35 देखि 55 वर्षको उमेरमा चाहिँ बढी देखिन्छ र यो उमेर बढ्दाखेरि चाहिँ सँगसँगै बढ्दै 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 जाने हो।
हजुर। हजुर।
हाम्रो चाहिँ जुन अहिलेको मोडर्न लाइफस्टाइल भन्छौँ हामी व्यायाम कम गर्छौँ, हाम्रो खानेकुराहरूमा फास्ट फुडहरू चाहिँ बढी परिराखेको छ।
हजुर।
यस्तो जीवनशैलीले गर्दाखेरि मोटोपन बढ्दै जाने, अल्छीपना बढ्दै जाने, धेरै नै एक्सर्साइजहरू नगर्ने र चाहिँ आफ्नो कामको बेहोरा पनि जस्तो चाहिँ धेरै लामो समयसम्म एउटै पोजिसनमा बसिराख्नुपर्ने, जस्तो अघि हजुरले भनेको जस्तो ड्राइभरहरू भयो, जस्तो चाहिँ प्रहरीमा काम गर्ने मान्छेहरू हुनुभयो, भारी वजन उठाउनु पर्ने खालको काम गर्नुपर्ने व्यक्तिहरू हुनुभयो, भाइब्रेटरहरू चलाउनु पर्ने, लामो समयसम्म चाहिँ काममा चाहिँ लगातार बसिरहनु पर्ने त्यस्ता व्यक्तिहरू हुनुभयो।
हजुर। हजुर। एउटै चेयरमा धेरै वर्ष धेरै। हजुर।
साथसाथै चाहिँ धुम्रपान गर्ने व्यक्तिहरूमा र उमेर बढ्दै जाँदाखेरि चाहिँ यस्ता समस्याहरू चाहिँ बढी देखिन्छन्।
हजुर।
यसको बाहेक चाहिँ कतिपय अवस्थामा वंशाणुगत पनि सम्बन्ध रहेको देखिन्छ यस्तो समस्या चाहिँ।
हजुर। यो पीडा सही नसक्नुहुन्छ भनेर यो जो नसासँग बिरामीहरूसँग कुराकानी गर्दा उहाँहरूले भन्नुहुन्छ होइन, तर जहाँनिर त्यो नसा भनौँ न घाउ चोट लागेको छ त्यस्तो बेलामा चाहिँ यसको असर चाहिँ ठ्याक्क उल्टोपट्टि हुने यस्ता खालका बिरामीहरूका ती असरहरू वा ती लक्षणहरू चाहिँ के हुन सक्छ?
घाउचोट लाग्दाखेरि जस्तो नसाहरू च्यापिएर लाटोपन खुट्टामा अथवा हातमा आइसकेपछि चाहिँ तातो चिसो अथवा चाहिँ दुखेको केही कुराहरूमा खुट्टाहरू हातहरू गएर ठोकिएको चाल नपाउँदाखेरि चाहिँ घाउहरू आएर देखिने हुन्छ।
हजुर।
त्यो चाहिँ अलिकति पछिल्लो स्टेजमा गएर नसा च्यापिएर नसा ड्यामेज नै भइसकेपछि चाहिँ देखिने समस्याहरू हो।
हजुर। भनेपछि कहिलेकाहीँ घुँडामा चोट लागेको छ भने यता पिडुलातिर पनि दुख्नु वा खुट्टा तल पनि दुख्नु चाहिँ यसकै असर हो उसो भए?
नसा च्यापिसकेपछि जस्तो नसा चाहिँ कम्मरमा, गर्दनमा अथवा चाहिँ हाम्रो कम्मरमा बढी च्यापिने देखिन्छ। यस्तो ठाउँमा नसाहरू च्यापिँदाखेरि चाहिँ गर्दनमा च्यापिएको छ भने हातहरूमा दुखाइहरू आउने, माथिदेखि तलसम्म, कम्मरमा च्यापिएको छ भने खुट्टादेखि पिँडोलाको भागदेखि पछाडिपट्टि पैतालासम्म चाहिँ दुखाइ सिल्का हानेको जस्तो गरेर जाने, तर छाम्दाखेरि त्यहीँ पैतालामा अथवा हातमा चाहिँ दुखाइ नहुने, यस्तो समस्या चाहिँ नसा च्यापिएर भएको हुन सक्ने हुन्छ।
ए हजुर। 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 यो नसा च्यापिने पनि एउटा अनौठो समस्या जस्तै लाग्छ भनौँ न।
हजुर
यहाँले अघि भन्नुभयो भारी ओजन उचाल्ने महिलाहरूमा या मानिसहरूमा वा धेरै प्रकारका अलि हेभी खालको काम गर्ने या उभिरहने मानिसहरूमा यस्तो समस्या देखा पर्छ भन्नुभयो।
हजुर।
तर एउटै प्रकारको काम दुई फरक व्यक्तिले गर्यो भने पनि यस्तो समस्या चाहिँ एउटा व्यक्तिमा मात्रै देखिनुको कारण चाहिँ के हो? यो मानिसको आफ्नो शारीरिक संरचनाको कारणले हुन्छ वा के हो यो चाहिँ
यसमा थोरै मात्रामा मानिसको शारीरिक संरचना र वंशानुगत हिसाब पनि त्यसमा जोडिएर आउँछ, तर प्राय गरेर मुख्य कारण चाहिँ हाम्रो शारीरिक फिटनेस, शारीरिक स्वच्छता, त्यसको चाहिँ बढी सम्बन्ध छ जस्तो मलाई लाग्छ।
जोडिन आउँछ? हजुर।
जो मान्छे फिट हुनुहुन्छ, धेरै मोटो अथवा चाहिँ धेरै दुब्लो हुनुहुन्न, बिहान बेलुकी रेगुलर एक्सर्साइजहरू गर्नुहुन्छ, मांसपेशीहरूलाई तन्दुरुस्त राख्नुहुन्छ, जसले चाहिँ धुम्रपानदेखि यस्ता चाहिँ लत बस्ने चिजहरूबाट टाढा रहनुभएको छ, पोषणयुक्त खानेकुराहरू खानुहुन्छ, हड्डीलाई मजबुत गराउनको लागि भाइटामिन डीको बढी जरुरत हुन्छ, घाममा बस्ने भाइटामिन डीयुक्त खानेकुराहरू जस्तै चाहिँ दुधबाट बनेका परिकारहरू, अन्डाको पहेँलो भागमा भाइटामिन डी पाइन्छ, यस्ता चिजहरू, चिज भयो, यी चिजहरू चाहिँ नियमित सेवन गर्ने मानिसहरूमा चाहिँ यस्तो चिज कम देखिन्छ।
हजुर। अब यो नसा जुन च्यापिसकेपछि वा नसामा समस्या देखिसकेपछि चाहिँ तत्कालका लागि त्यो पेनलाई कम गर्नका लागि मानिसले धेरै प्रकारका औषधिहरूको प्रयोग गरेको पनि देखिन्छ, तर कतिपय केसमा चाहिँ त्यो औषधिहरूले काम गर्दैनन् होइन, उनीहरूको समस्या जिउका त्यो हुन्छ।
हजुर हजुर हजुर
त्यसपछि चाहिँ अब फिजियोथेरापी गराउने वा अपरेसनका भनौँ उपचार विधिहरू फरक फरक हुने भए। कस्तो बेलामा चाहिँ औषधिको प्रयोग गर्न सकिन्छ र कस्तो बेलामा फिजियो चाहिन्छ र अपरेसन कुन बेलामा चाहिँ यो अपरेसन नै गर्नुपर्छ भन्ने यो स्टेज चाहिँ देखा पर्छ?
हजुर, नसा च्यापिएर गइसकेपछि चाहिँ हड्डीहरू खिएर नसा च्यापिने समस्या आइसक्दाखेरि नसा च्यापिएर दुखाइ हुनसक्छ। दुखाइको साथसाथै नसाहरूले सप्लाई गर्ने जुन मांसपेशीहरू हुन्छन्, खुट्टाहरू चलाउने अथवा हातहरू चलाउने मांसपेशीहरू कमजोर भएर जाने त्यस्तो अवस्था हुनसक्छ।
हजुर।
नसाहरू च्यापिएर खुट्टाहरू हातहरू एकदमै लाटो भएर जाने त्यस्तो समस्या देख्न सकिन्छ। चौथोमा चाहिँ नसाहरू च्यापिसकेपछि दिसा पिसाबको कन्ट्रोल गर्न गाह्रो हुने, दिसा पिसाब चुइने अथवा चाहिँ दिसा पिसाब लागेको पत्तो नपाउने त्यस्तो किसिमको समस्याहरू देख्न सकिन्छ। यसमा चाहिँ जब दुखाइ मात्रै छ, खुट्टामा जाने अथवा हातमा जाने दुखाइ मात्रै छ, तर चाहिँ कमजोरी छैन, लाटोपन त्यति धेरै छैन, लाटोपनले गर्दा असरै गर्ने, हातहरू जलेकै थाहा नपाउने त्यस्तो किसिमको लाटोपन छैन र चाहिँ दिसा पिसाबको कन्ट्रोल गर्न चाहिँ नसक्ने अवस्था भइसकेको छैन भने प्राय गरेर त्यस्तो बिरामीहरूलाई चाहिँ औषधि र फिजियोथेरापीबाटै उपचार गर्न सकिन्छ।
अरू डेली लाइफमा आफ्नो हुने
यसमा आँकडा हेर्ने हो भने लगभग 100%मा 85देखि 90% यस्तो किसिमको समस्या भएका बिरामीलाई बिना अपरेसन नै उपचार गर्न सम्भव छ, औषधि र फिजियोथेरापी।
औषधिले नै काम गरिरहेको अवस्था छ।
यसमा औषधि डाक्टरले दिने औषधि क्षणिक समयको लागि औषधि खाइन्जेलको लागि हुन्छ भने फिजियोथेरापी, एक्सर्साइज गर्ने, वजन घटाउने, साथसाथै चाहिँ रेगुलर व्यायाम गर्ने, हिन्डुल गरिराख्ने, चलायमान रहिरहने, यी कुराहरू चाहिँ बढी महत्त्वपूर्ण राख्छ।
हजुर। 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 अपरेसन चाहिँ कति बेलामा, जब त्यो बिरामी भनौँ यो समस्या देखेपछि अनकन्सियस आफ्नो भनौँ न दिसा पिसाब लागेको थाहा नपाउने वा आफ्नो डेली एक्टिभिटिजमै असर पर्न थालेपछि चाहिँ अपरेसन गरिने हो?
अपरेसन चाहिँ प्राय गरेर यस्तो रोग भइसकेपछि 4देखि 6 हप्तामा मैले भनेको जस्तो 85देखि 90% बिरामी रोगीहरूमा चाहिँ यो बिस्तारै 4देखि 6 हप्तामा बिस्तारै आफै निको हुँदै जान्छ समयक्रमअनुसार। त्यसमा फिजियोथेरापीले सहयोग गर्छ, औषधिहरूले सहयोग गर्छन्, साथसाथै आफ्नो जीवनशैलीलाई परिवर्तन गर्दाखेरि त्यसमा मद्दत मिल्छ। त्यो बाहेकको 10देखि 15% बिरामीहरू जो चाहिँ अत्याधिक अलि महत्त्वपूर्ण काममा बिजी हुनुहुन्छ, जसले चाहिँ आफ्नो दुखाइलाई छिटै नै चाहिँ निको बनाउन चाहिराख्नु भएको छ, उहाँहरूमा गर्न सकियो। अथवा चाहिँ जसको चाहिँ हात खुट्टाहरू चाहिँ कमजोर, मांसपेशीहरू कमजोरी देखिसकेको छ या चाहिँ पिसाब या दिसामा चाहिँ दिसा कन्ट्रोल छैन, ती किसिमका समस्याहरू देखिएको मान्छेहरूमा चाहिँ अपरेसन तुरुन्तै गर्नुपर्ने।
कन्ट्रोल छैन। हजुर। यो फिजियोथेरापीको पनि कस्तो त स्टेज 1, 2, 3 के छ?
फिजियोथेरापीको बेसिकली फिजियोथेरापी भनेको त्यसमा मोडालिटिजहरू हुन्छ, जस्तै चाहिँ टेन्स भन्छौँ, बाहिरबाट सेक्ने भनेर आम भाषामा हामीले बुझिन्छ, र चाहिँ अल्ट्रासाउन्ड सम्बन्धी थेरापीहरू हुन्छन्।
हजुर। हजुर।
विभिन्न किसिमको चाहिँ अहिले मोडर्न फिजियोथेरापीको चाहिँ टेक्निक्सहरू निक्लेको छ। त्यो साथसाथै एक्सर्साइज गर्नु पनि एउटा फिजियोथेरापीकै पार्ट हो र चाहिँ एक्सर्साइजको साथसाथै आफ्नो बस्ने तौर तरिकाहरू परिवर्तन गर्ने, आफूले गर्दाखेरि काम गर्दाखेरि जस्तो घरायसी काम भयो, महिलाहरूमा प्राय देखिने कारणले गर्दाखेरि घरायसी कामहरू जस्तो चाहिँ निहुरिएर झुकेर गर्नुपर्ने कामहरू, लुगा धुने या चाहिँ घरमा चाहिँ फ्लोरहरू सफा गर्ने या त्यस्तै किसिमको भारी वजनहरू चाहिँ उठाइराख्नुपर्ने काम गर्ने मान्छेहरूमा या ल्यापटपहरू धेरै बेर चाहिँ झुकेर गर्दनलाई झुकाएर लेख्ने पढ्ने गर्ने, धेरै लामो समयसम्म एउटै पोजिसनमा बस्ने मान्छेहरूको चाहिँ एर्गोनोमिक्स परिवर्तन गर्ने भन्छौँ हामी।
धेरै निहुरिएर गर्नुपर्ने कामहरू। हजुर।
एर्गोनोमिक्स भन्नाले उहाँहरूको चाहिँ जीवनशैलीलाई चाहिँ रोगसँग मिल्दो गरी चाहिँ परिवर्तन गर्दै लिएर जाने, यो पनि एउटा फिजियोथेरापीकै पार्ट हो। यी सबै कुराहरूलाई मिलाएर एउटा होलिस्टिक रूपमा चाहिँ उपचार गर्दा नसा च्यापिने बिरामीहरू धेरै जसोलाई चाहिँ हामीले अपरेसन बिना नै ठिक गर्न।
ठिक भएको अवस्था छ। भनेपछि यो रोगसँग रिलेटेड भएका बिरामीहरू, दर्शक श्रोताहरू जसले अहिले हामीलाई हेरिरहनु भएको छ र जसले फिजियो पनि गरिरहनु भएको छ, एउटा फिजियो गरिरहेको बिरामीहरूले के कुरा ध्यान दिनुपर्छ र नसासँग रिलेटेड केही समस्या देखिएका बिरामीहरूले पनि कसरी चाहिँ आफूलाई फिट राख्ने प्रयास चाहिँ गर्नुपर्छ?
सबभन्दा पहिला त हामी आफ्नो जीवनशैलीलाई परिवर्तन गरौँ, योग गर्ने बानी गरौँ, व्यायामहरू गर्ने बानी गरौँ, बिहान बेलुकी दैनिक एक्सर्साइज गर्ने, दिनमा कम्तीमा पनि आधी घन्टा अथवा 4 किलोमिटर चाहिँ हिँड्ने बानी राखौँ, मोटोपनबाट चाहिँ हामी टाढा रहौँ, सकेसम्म चाहिँ आफ्नो शरीरलाई फिट राख्ने, आफ्नो पेट लाग्न नदिने, दैनिक चाहिँ व्यायाम एक्सर्साइजहरू गर्ने, यी कुराहरूमा चाहिँ ध्यान दिउँ।
हजुर हजुर हजुर
स्वस्थ खानेकुराहरू खाउँ, धुम्रपान लगायतका चिजहरू जसले हड्डीलाई चाहिँ छिटो खिने र चाहिँ हड्डी जन्ने, जोर्नीहरू जन्ने बिमारीहरूलाई निम्त्याउने गर्छ, त्यस्ता चिजहरूबाट हामी टाढा रहौँ।
हजुर
त्यसले नै हामीलाई फाइदा गर्छ।
हजुर। अब हामी कार्यक्रमको अन्तमा पनि छौँ। अन्तमा एउटा प्रश्न राख्न चाहेँ यहाँलाई। धेरैजसो मानिसहरूमा चाहिँ बेलुका सुत्ने बेलामा यो खुट्टा चाहिँ अलिकति आफ्नो नसा लाटो भएको जस्तो समस्याहरू देखा परेको धेरै गुनासोहरू चाहिँ हामीलाई बिरामीहरूले पनि सुनाउनुहुन्छ, यो के कारणले हो?
हजुर, यसमा चाहिँ पेरिफेरल नर्भ डिजिज भनेर हामी भन्छौँ। बाहिरको नसाहरूको रोगले गर्दाखेरि पनि यस्तो हुन सक्ने सम्भावना हुन्छ। तर धेरै जसो बिरामीहरूमा चाहिँ नसाको बिरामी नभइकन खुट्टाको चाहिँ अरू रक्त सञ्चार लिएर जाने, रगतको चाहिँ सञ्चार गर्ने नसाहरूसँग सम्बन्धित समस्याले गर्दाखेरि र चाहिँ खुट्टाको पैतालामा हुने जुन प्लान्टर फेसिया भन्छौँ हामी, पातलो झिल्ली जस्तो मासु हुन्छ जुन बाक्लो छालाको पत्र मुनि, त्यो चाहिँ सुन्निएर हुने अथवा चाहिँ कतिपय अवस्थामा तनावजन्य बिमारी रोगहरूसँग, एङ्जाइटी सम्बन्धी रोग बिमारीहरूसँग पनि सम्बन्धित भएर आएको यस्तो देखिन्छ।
हजुर, भनेपछि अन्तमा चाहिँ मानिसहरूले एक्सर्साइजमै अलिकति ध्यान दिनु पर्यो होइन, स्वस्थ रहनको लागि चाहिँ।
एक्ज्याक्टली हो।
हरूलाई भर्खरै नसा सम्बन्धी लागेका रोगहरू के के हुन सक्छन् यस सम्बन्धी एक जानकारीमूलक रिपोर्ट र न्युरो विशेषज्ञसँग गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएका विभिन्न गतिविधिको।
वीर अस्पतालको सिटी स्क्यान उपकरण राख्ने कोठाको ढोका, बिरामीले पालो कुर्ने ठाउँ, कुरुवा बस्ने ठाउँ र विकिरण छेक्ने सिसाको बारको अध्ययन गर्दा आवश्यकता भन्दा बढी विकिरण छरिएको नास्टको रिपोर्टले देखाएको छ। कमसल खालका सामग्री जडान गरी निर्माण गरेको कोठाको संरचना विकिरण रोक्ने खालको नभएको रिपोर्टले देखाएको हो। 8 करोडको लागतमा निर्माण गरिएको उक्त उपकरण राख्ने कोठा निर्माण गर्दा मापदण्ड अनुसार नै बनाउन लगाइएको भए पनि प्राविधिक कारणले गर्दा समस्या आएको अस्पताल प्रशासनले जनाएको छ। मापदण्ड विपरीत भनिएको कोठाको पुनर्निर्माण गर्न महँगो शुल्क र लामो समय लाग्ने भएकोले उपकरणलाई पुरानो सिटी स्क्यान राखिएको कोठामा इन्स्टल गर्न लागि छ। रेडियोलोजी विशेषज्ञका अनुसार सिटी स्क्यान उपकरणले फाल्ने हानिकारक विकिरणले मानव स्वास्थ्यमा गम्भीर असर गर्दछ। यसले छाला चिलाउने, गर्भ तुहिनेदेखि क्यान्सरसम्म गराउन सक्दछ। यस्ता विकिरणले विशेष गरी रगतको क्यान्सर गराउँछ। तर अस्पताल प्रशासनले भने खासै खतरा नभएकोले डराउनु पर्ने अवस्था नरहेको तर्क गरेको छ। वीर अस्पतालमा दैनिक 40 देखि 50 जना बिरामीले सिटी स्क्यान सेवा लिँदै आएका थिए। तर असार 6 गतेबाट सेवा बन्द भएपछि बिरामीहरू निजी अस्पतालमा महँगो शुल्क तिरेर सेवा लिन बाध्य भएका छन्। हानिकारक विकिरणयुक्त ठाउँबाटै हालसम्म 10,000 बिरामीले सिटी स्क्यान सेवा लिइसकेका छन्।
हवस् त, माउन्टेन हेल्थ डेस्क आजलाई यति नै। अर्को हप्ता स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारी लिएर म विनिता उपस्थित हुने नै छु। आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता, यही भन्दै म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।